अब युकेमा त अब कुदेर होइन, घरमै जहिले फोनमा अनि अब उही
फोनमा।
कम्प्युटरमा।
हजुर
कम्प्युटर अनि त्यही पैसाको बारे कुरा त्यस्तै हो, हिसाब किताब त्यस्तै हो।
हजुर,
अब बिजी हुनुहुन्छ जहिले जहिले एभ्रिडे बिजी।
जहिले है।
त्यही म पनि 36 सालमै हो भेटेको त।
है,
मलाई उहाँ माग्नु आउनुभयो, त्योभन्दा अगाडि हाम्रो परिचय केही पनि थिएन।
अब पहिलाको जमानामा अब पहिला नम्बर कुरो त खुलेरै म बिहे गर्छु भन्ने आँट नै हुँदैन थियो त्यतिखेरको जमानामा, होइन।
बाउ आमालाई, त्यो पनि लिम्बू समुदायमा।
अनि बुढापाकाले चाहिँ अब जे होस् म चाहिँ पढ्छु भन्ने म, अनि अब घरमा काम गर्ने नभएपछि अब बुढापाकाले अब होइन, अब काम गर्ने मान्छे छैन, तिमी पढ्छौ कसले काम गर्ने, त्यस्तो हुँदै हुँदै गएपछि बिहेको कुरा आयो।
ए
अनि बिहेको कुरा आउँदाखेरि बरु म बिहे खर्चले चाहिँ म पढ्छु भन्ने,
ए, तपाईँको दाबी।
तर त्यतिखेर अब गाली पनि खाइयो, होइन।
ए
अनि त्यसपछि अब जब बिहेको कुराहरू चल्नु थाल्यो नि, त्यसपछि त हिँड भनेपछि त अब हिँड्नै पर्यो।
हजुर,
अब कहाँ जाने भन्ने कुरा आयो नि त।
जानै पर्यो।
अब फेरि त्यत्तिकै गएर हुँदैन त्यहाँ। त्यहाँ गएर चाहिँ कसको छोरी कसले देखेको छौ को हो भन्ने कुराहरू आउँछ नि, होइन।
हजुर
जाँड दियो खायौँ। वास्तवमा त्यतिखेर जाँड छान्ने चाहिँ ऊ रहेछ क्या, उसको बहिनी क्या।
हजुर, उहाँ र दिदी र बहिनी, उहाँको बहिनी।
अनि उहाँको दिदी, उसको जेठी अनि बहिनी क्या।
मेरो बहिनी
हजुर हजुर।
अनि एकजना त खाजा दिने चाहिँ हाम्रो ससुरा रहेछ।
ए
अनि ससुरा र मेरो काका चाहिँ पहिला पल्टनमा अब उनीहरूको अब
एउटै
ए, लाहुरे नै रहेछन् उहाँहरू।
लौरे नि,
हो नि।
हजुर
कसलाई हेर्दाखेरि राम्रो अनुहार देखि, तर अब होची चाहिँ बहिनी, अलिक अल्गी चाहिँ दिदी, होइन। अब त्यो अर्थमा त्यसरी मैले सोचेको थिएँ क्या।
हजुर।
त्यो मैले साली चाहिँ अब त्यो यो बहिनीहरूमा अलिक अल्गी डालिलो
अलिक अलिक
ए ए ए
छ थियो क्या।
त्यो त गोरेटोहरू मात्रै थियो होइन, बाटो त त्यति राम्रो थिएन, एकदम ढुङ्गा ढुङ्गा के यहाँ माथि माथि।
हजुर हजुर
अनि त्यति बेला हामी हिँड्दाखेरि चाहिँ यहाँ परको यो गाडी हिँड्ने बाटो चाहिँ फुस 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 खुनेर माटै माटो थियो।
हजुर। ए
त्यो यो फुस्रेमै त्यो नुन के के किनेर अब सिद्रा चाहिँ फेरि तल पाउँथ्यो।
अहिलेकै ठाउँमा होला है।
अनि त्यतिखेर चाहिँ फेरि गाडी चढ्ने लहर क्या। अनि त्यतिखेर चाहिँ तल भानुचोकसम्मले 1 रुपियाँ लिन्थ्यो है, त्यो सानो यो
ए
यो लाइन लेबरहरू।
कार ट्याक्सी भनौँ न, ट्याक्सी जस्तै अब ट्याक्सी सेक्सी त्यो सानो कारहरू क्या।
ट्याक्सी।
त्यतिखेर चाहिँ गाडीको यो बच्चा भनेर भन्थ्यौँ क्या हामी क्या, गाडीको बच्चा क्या।
है।
अनि 1 रुपियाँमा सुइँ यहाँ गयो, अनि त्यहाँ सिद्रा अलिकति किन्यो, 1 रुपियाँले फेरि आयो। अनि त्यहाँदेखि त्यसरी त्यो हुँदाखेरि चाहिँ जान्थ्यो। तर जब त्यहाँ बस्यो त्यहाँदेखि भोलिपल्ट बिहान अब भारी बोकेर हिँड्यो नि, सुरु सुरुमा त त्यो 5 पाती नुन त अब खासै जस्तो लागेन।
हजुर
तर जब यो उकालो चढ्यो, यो माथि धारा पानी सट्टै निस्किन्जेलसम्म त खासै केही भएन।
हजुर।
त्यहाँदेखि जब ओह्रालो हुँदाखेरि चाहिँ त्यो बारीमा त्यो ब्यालेन्स नमिल्दाखेरि यो घुँडा काम्दो रहेछ क्या।
ओहो
हो त्यतिखेर चाहिँ तल लेउती फेदीसम्म पुग्दाखेरि त म त पक्कै आँसु झऱ्यो।
है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो देवदाजु युकेबाट आउनु भएको छ। धुलै मुलो धुस्रै फुस्रो हुनुहुन्थ्यो, एक्लै श्रमदान गर्दै हुनुहुन्थ्यो। आज दिदी पनि लिएर आउनु भएको छ, उहाँको श्रीमती हुनुहुन्छ। दुईजनालाई मैले श्रम संस्कृति पार्कमा आज भेटेँ। हुँदा हुँदा जोडी नै सँगै हिँडेर पनि यो अभियानमा साथ दिइरहनु भएको छ। दाजु दिदी दुवैजनालाई सेवारो।
ल धन्यवाद सेवारो।
सेवा, धन्यवाद तपाईँलाई पनि।
आराम हुनुहुन्छ दिदी?
आरामै अब आज घुम्नु आएको, झन् मजा लाग्यो, खुसी।
दाजुले कहिले ल्याउनुहुन्न यता?
होइन, उहाँ सुत्दै सुत्दै कुद्नुहुन्छ, म घरमा यसो खतरा खुत्रुक बारी सारी गर्छु, काम गर्छु होइन, त्यस्तै हो।
हजुर हजुर। दाजु अब दिदीको परिचय दिनु पर्यो दाजुबाट।
अब दिदीको पहिला बोलाउने नामहरू त नभनिदिउँ होला है।
हजुर
अब भन्नुपर्दाखेरि हाम्रो 2036 सालभन्दा अगाडि त परिचय थिएन। अनि त्यहाँदेखि यता मैले जानेको चाहिँ अब विष्णुमाया फागु चोङबाङ, अनि पछि मसँग आएपछि हुप्पा चोङबाङमा भयो।
हजुर हजुर।
अब उसको चाहिँ मौली, उसको अब माइत गाउँ चाहिँ खोला गाउँपालिका, पहिलाको साँगु।
ओहो, आज दाजु दिदीलाई यसरी जोडी नै भेट्दा अत्यन्त खुसी लागेको छ। दिदी आज देव दाजुले घुम्नु जाउँ भन्नुभयो कि तपाईँले कर गर्नुभयो दिदी?
होइन, उहाँले पनि भन्नुभयो, मैले पनि दुईजनाको सहमतमा आएको घुम्नु।
हजुर है। कस्तो लाग्यो दिदी श्रम संस्कृति पार्क?
एकदम राम्रो लाग्यो। अनि मितेरी पुल पनि राम्रो लाग्यो घुम्यौँ, त्यो पारिपट्टि पनि, अनि माथि आरा धरानहरू अहिले बनिँदै गरेको गोर्खा चौतारीहरू त्यहाँनिर जम्मै घुमेर माथिको ठाउँ त के अरे त्यो ए
हजुर हजुर, धौलागिरी।
होला गिरे
धौलागिरी त्यहाँसम्म पुगेर चाहिँ फर्केको
ओहो दिदी, युकेमा बस्नु हुँदाखेरि देव दाजु जहिल्यै धरान धरान भनिरहनुहुन्छ होला है?
होइन। भन्नुहुन्छ, म पनि कामबाट यसो आयो भने लु खोल्नु न त्यो धरानको ऊ लगाउन त कहाँ पुग्यो के हुँदैछ भनेर म पनि धेरै इन्ट्रेस्ट त्यही बिहेकै म पनि मलाई पनि बहुतै इन्ट्रेस्ट लाग्छ, किनभने अब यता काम गरेकोहरू देखेर होइन, अनि कस्तो होइन यहाँ दुःख गरिराखेको छ नि त, कस्तो अब धरानको लागि पानीको लागि अब जम्मा यो पार्कहरू बनियो कस्तो राम्रो।
भनेपछि दाजु मात्रै होइन, दिदी पनि चिन्तित। हजुर हजुर हजुर
अहिले मान्छे घुम्नेहरू कति आउँछ है, रमाइलो लाग्यो।
हजुर, बजार छ अहिले।
बजार छ आज शनिबार झन् कस्तो बजार रहेछ आज।
हजुर। दिदीलाई मैले आज दाजुसँग भेटेँ, धेरै अब भेटघाट भए पनि थिएन होइन। अब दाजु बोलेको सधैँ हेरिरहनुहुन्थ्यो टिभी, युट्युबमा, टिभीमा होइन। आज दिदी पनि बोल्दै हुनुहुन्छ होइन। देव दाजुहरू चाहिँ धरान बनाउने कुरामा कतिको चाहिँ छलफलमा कुदै कुदै गर्नुहुन्छ युकेमा चाहिँ
दाजु त अब युकेमा त अब कुदेर होइन घरमै जहिले फोनमा अनि अब उही
फोनमा?
कम्प्युटरमा।
हजुर
कम्प्युटर अनि त्यही पैसाको बारे कुरा त्यस्तै हो, हिसाब किताब त्यस्तै हो।
हजुर,
अब बिजी हुनुहुन्छ जहिले जहिले एभ्रिडे बिजी।
जहिले है। दाजु आज यसरी दिदीलाई लिएर आउनुहुँदा युकेबाट आउनु भएको छ तपाईँ दुईजना, अब यात्राकै कुरा गर्दा एकपटक प्लेनले धोका दियो नि दाजु। दिदीको चाहिँ दुःख पाएर बसेको फोटो हालेर
खै कति बेला खिचेर ल्याइदिनु भएछ।
है। अब देव दाजुले दिदीको परिचय दिनुभयो, दिदी सोधिहालेँ अब देव दाजुलाई तपाईँ कति वर्ष हुँदा भेट्नु भएको थियो
हजुर त्यही म पनि 36 सालमै हो भेटेको त।
है?
मलाई उहाँ माग्नु आउनुभयो, त्योभन्दा अगाडि हाम्रो परिचय केही पनि थिएन।
अहिलेको जमानामा लभ म्यारेज भन्छ नि, धान नाच्न पनि भेट्नु भएको थिएन
थिएन थिएन त्यस्तो थिएन थिएन।
उहाँको खाम्लालुङ है।
हामीहरू साँगु एक दिनको बाटो हो हाम्रो।
हजुर,
अनि उहाँलाई पनि मैले देखेको थिइनँ, मलाई पनि देख्नुभएको थियो कि थिएन मलाई थाहा छैन, थिएन नै होला सायद, थिएन।
रिकुटे हुनुभएको थियो कि थिएन दाजु त्यतिखेर चाहिँ? थिएन।
त्रिकुटे चाहिँ हाम्रो बिहा भएको टक्कै माघमा 2 वर्ष पुग्यो अनि जानुभएको त्रिकुटे चाहिँ लाहुरे हुनुभएको भनौँ न।
ओहो है। दाजु अनि दिदीलाई नदेखिकनै बाबा आमाले भन्यो माघीमा ठ्याक्कै बिहा गर्नुभयो अरे।
उहिले त यस्तै हुन्थ्यो नि
यो त्यसै भनौँ, यो यसलाई भन्यो भने एउटा कथा नै हुन्छ होला।
हजुर हजुर,
अब कुरा लामो छ, छोटकारीमा भन्नुपर्दा अब पहिलाको जमानामा अब पहिला नम्बर कुरो त खुलेरै म बिहे गर्छु भन्ने आँट नै हुँदैन थियो त्यतिखेरको जमानामा होइन।
बाउ आमालाई, त्यो पनि लिम्बू समुदायमा।
अनि बुढापाकाले चाहिँ अब जे होस् म चाहिँ पढ्छु भन्ने म, अनि अब घरमा काम गर्ने नभएपछि अब बुढापाकाले अब होइन, अब काम गर्ने मान्छे छैन, तिमी पढ्छौ कसले काम गर्ने, त्यस्तो हुँदै हुँदै गएपछि बिहेको कुरा आयो।
ए
अनि बिहेको कुरा आउँदाखेरि पनि बरु म बिहे खर्चले चाहिँ म पढ्छु भन्ने,
ए तपाईँको दाबी।
तर त्यतिखेर अब गाली पनि खाइयो होइन।
ए
अनि त्यसपछि अब जब बिहेको कुराहरू चल्नु थाल्यो नि, त्यसपछि त हिँड भनेपछि त अब हिँड्नै पर्यो।
हजुर,
अब कहाँ जाने भन्ने कुरा आयो नि त।
जानै पर्यो।
अब फेरि त्यत्तिकै गएर हुँदैन त्यहाँ, त्यहाँ गएर चाहिँ कसको छोरी कसले देखेको छौ को हो भन्ने कुराहरू आउँछ नि होइन।
हजुर,
अनि अब मेरो अब ससुराली गाउँ अब त्यो साँगु चाहिँ प्रायः जसो हामी उठ्यो बस्यो त्यता धेरै बजार कुद्थ्यौँ क्या हामी।
ए हजुर
अनि अब कोही न कोही त चिनेकोहरू हुन्छन् नै। अनि लु जाउँ भनेर सरस्वती पुर्ने कि के पुर्ने पो हौ होइन, जे होस् होइन होइन
होइन हौ त्यति बेला त होइन, माघमा त सोह्र हुँदैन, यसै 15 दिने बजार लाग्छ।
माघमा समथिङ एउटा जे होस् त्यहाँ औँसी पूर्णे बजार लाग्थ्यो क्या त्यहाँ। अनि एकजना भाइसँग अब एउटा साथी त लानु पर्यो।
हजुर
अनि बुढो अब फेरि अर्को कुरा के हुन्छ भने अब म त के अरे जन्मै बाबु नदेखेको मान्छे हो होइन, त्यो अर्को पाटा छ।
हजुर,
अनि मेरो काका अनि एकजना बाजे, उनीहरू दुईजना जोडी खदामीहरू, अनि हामी केटा एउटा भाइ र हामी चाहिँ हिँड्यौँ अलिक छिट्टै।
चारजना।
उनीहरू चाहिँ अलिक पछाडि आउने, भरे बेलुका पुग्ने गरी। हामी त अब हिँड भनेपछि अब माथि दिउँसो बजार पनि भेट्नु पर्यो। साँगुपाटी गयो अनि बजार घुम्नु आस्नु भरे बेलुका अब त्यो धान नाच्दै गरेको बेला अब बुढो दुईजना बुढापाकाहरू चाहिँ एकजना बुढोसँग ठ्याक्कै दुईजना के अरे केटीहरू पनि टाटन ओढेकोहरू थुन्चे अनि रक्सी रुँगेर बसिराखेको थियो अनि जाँड छानिराखेको थियो। अनि त्यतिखेर त्यहाँदेखि भरे हाम्रो त्यो धान नाच्दै गरेको बेला त्यो एकजना बाजेले चाहिँ लु त्यो अब पहिला त एकदम इमान्दारिता थियो नि पाहुनाहरूसँग, यसो हात जोडेर लु बुहारी नानीहरू हाम्रो छोराले एकछिन छोडिदिनु पऱ्यो, हामी खाजा खान्छौँ भनेर उसले त्यहाँदेखिबाट ठ्याक्कै बेन्चीमा बस्यौँ अनि जाँड दियो, खायौँ।
हजुर हजुर।
वास्तवमा त्यतिखेर जाँड छान्ने चाहिँ ऊ रहेछ क्या, उसको बहिनी क्या।
हजुर, उहाँ र दिदी र बहिनी, उहाँको बहिनी।
अनि उहाँको दिदी उसको जेठी अनि बहिनी क्या।
मेरो बहिनी
हजुर हजुर।
अनि एकजना त्यो खाजा दिने चाहिँ हाम्रो ससुरा रहेछ।
ए
अनि ससुरा र मेरो काका चाहिँ पहिला पल्टनमा अब उनीहरूको
एउटै
ए लाउरे नै रहेछन् उहाँहरू।
अब लौरे नि
हो नि।
हजुर
कति वर्षको बादमा चिना उनीहरू त भेट भएको रहेछ क्या त्यहाँ।
हजुर
अनि हाम्रो ससुराले ठ्याक्कै खाजा दिएको रहेछ। अनि खाजा खायौँ बस्यौँ। अब त्यतिखेर जमानामा अब दुईजना बसे, अब सर अब हामी भर्खर उता आँखा जुत्दा शर्म अलिक लजाउँछ नि, लजाएको थियो।
हजुर
हामी दुईजना खायौँ बस्यौँ। त्यहाँदेखि फेरि धान नाच्नु गयौँ। अनि त्यो रात त्यतिकै गयो।
हजुर।
अनि
ए त्यहाँ मेलामै पो रहेछ।
बजार
बजारमै नि
हजुर।
15 दिनै गएको थियो।
अनि त्यो बाजेले चाहिँ आएर खुसुक्क त्यो मेरो भाइ पर्ने भनौँ न, उनी लौरे अहिले युकेमा छ। अनि उसले बुहारी चाहिँ कुन हौ कुन हौ भनेर सोधेछ कि।
ए हजुर
अनि त्यसले अन्दाजी त्यहाँ धान नाच्दै गरेकोमा ऊ त्यो चाहिँ हो भनेर यसो मुखले ताकेर के अरे इसारा दिएर भनिदिएछ क्या, त्यो धान नाच्दै गरेको भित्रको एकजना क्या।
हजुर हजुर। उहाँ दिदी चाहिँ होइन।
होइन नि, ऊ त कहाँ हामी त चिना जाने थिएन, ऊ त ऊ पर रक्सी जाँड बेचिराखेको छ ऊ।
अँ अँ।
अनि त्यहाँदेखि त्यस्तै हुँदै हुँदै अब उज्यालो भयो। उज्यालो भएपछि हामी आयौँ, हामी एकजना दिदी पर्नेकोमा आयौँ। कुटुनीको कुरा आउँछ नि त, कुटुनीले लु अब को हेर्ने कहाँ हेर्ने के के भन्ने कुराहरू आउँछ नि त।
हजुर हजुर हो।
त्यसो हुँदाखेरि अब कुटुनीको दिदीहरूले चाहिँ अब उसलाई अब मेरो ससुरा चाहिँ अब ससुराको त्यो बोलाउने नाम रगे, रघुनाथ भन्थ्यो, रगेको छोरी ठिक छ भन्ने खालको कुराहरू गयो। त्यहाँदेखि गयो। अनि अब त्यो कुटी एउटा काका पर्ने थियो। अब केटी त हेर्नु पऱ्यो।
हजुर।
अब हेर्नुलाई के हेर्ने भन्दाखेरि अब जाँड किने खाने न्युमा लग्यो है हामी दुईजनालाई क्या। ठ्याक्कै त्यो दुईजना अब त्यतिखेर यो साइलीहरू जामा मात्रै लगाइन्थ्यो होइन। अनि मैले र दुईजना चाहिँ अब त्यो पहिलाको छिटको साडी क्या ठ्याक्कै त्यो लगाइन्थ्यो।
मैले र म त
अनि कोही डोको नाम्रो त्यहाँ पार्दै गरेको धन्दा गर्दै गरेको अनि ठ्याक्कै अनि पुग्यौँ। त्यहाँदेखि हाम्रो त्यो काका पर्नेले चाहिँ हाम्रो ससुराले दाइ होइन खाजा पानी पाइन्छ कि पाइँदैन भनेको। अनि ससुराले ओए केटीकेटी खाजा पानी छ भनेको सुन। अब के को खाजा पानी हुने, अब पूर्णी हिजो सबै बेचेर सकिसकेको छैन भन्थ्यो। त्यहाँदेखि त अनि काकाले अनि सोध्यो।
अब कसले दिन्छ त्यहाँ मेलो हिँड्नु आँटेको छ।
अनि दाउरा काट्नु त्यो किनभने उसले त्यो सोधेको चाहिँ अब कहाँदेखि जान्छ कुन ठाउँ जाँदो रहेछन् भनेर क्या। अनि कहाँ जाने पालेवन पालेवन भनेको त्यो बाटो जाँदो रहेछ फेरि।
ए हजुर।
अनि फेरि त्यही बाटो पर जाने भने गल्लावाल भन्ने थियो त्यो बाजे घरमा त्यहाँ बसेर त्यहाँ उसले जाँड किन्नुमा थियो, जाँड खानु अनि जाँड खाँदै गरेको बेला गुनगुन गुनगुन गरेर आयो। अनि काका चाहिँ बाहिर निस्क्यो। अनि उतादेखि पुरा बोलायो कि त्यो हामी दुईजना केटालाई।
तपाईँलाई? अँ अँ
अनि त्यो जाँड ठ्याक्कै राखी छट्टै निस्केर यसो हेर्नु लाग्यो। अब के चाहिँ हेर्नु, दुईजना दिदी बहिनी छ, एउटा अल्गी एउटा होची होइन।
अँ।
अनि अब त्यो त्यतिखेरको जमानामा अघि कुरा आयो नि, अब न गर्लफ्रेन्ड न चिना जाना छैन, अर्काको छोरी हेर्नुपर्ने छ, न कसरी हेर्ने होइन, आँखा जुत्दा पनि त अप्ठ्यारो लागिहाल्ने होइन।
हजुर हजुर। अप्ठ्यारो हुने। हजुर।
अनि हेरी पठाइयो। अनि त्यतिकै पछ्याएर गइयो। अनि
घरमा।
होइन, हामी त अब जङ्गल मेलो गएको।
उनीहरू जङ्गल हिँडेको होइन, अलिक पर त्योदेखि फेरि बाटो छुट्टिहाल्ने फेरि। त्यहाँसम्ममा चाहिँ त्यो काकाले अब उनीहरूले अब के के कुराहरू लु यसो दाउरा के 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 भन्दै त्यो बाटो ओह्रालो छुटेर गएपछि बाटो अब इन्टरभ्यू सुरु भयो त्यहाँदेखि।
ए ए अघोषित होइन?
अनि हेऱ्यो अब कस्तो लाग्यो भन्छ।
अँ अँ अँ
अनि मन पऱ्यो भने अब मन पऱ्यो भन्नु पऱ्यो नि अब होइन।
अँ।
अनि गइयो, तर वास्तवमा त्यो त्यहाँदेखि गयो तल गएर तल अब त्यो दिदीकोमा अब बुढापाका बसेछन्। त्यहाँदेखि भरे अब कुरा चल्यो। अब त्यहाँदेखि फेरि सोध्छन्, यति अप्ठ्यारो कि त्यतिखेरको जमानामा क्या बुढापाकाको छेउमा नि होइन।
हजुर हजुर हजुर। त्यो लिम्बू संस्कृति त होइन?
अँ अनि एकदमै अब त्यो कति कति चाहिँ अब नखाएको चिज पनि खाएँ भन्नु पर्यो, त्यस्तो खालको क्या बाध्य है।
बाध्य होइन?
अनि त्यसरी गरियो। अनि अब त्यो भरे रातहरू आयो, कुरा छिन्यो, आतिथ्य आयो। अनि त्यसपछि पछि बिहे पछि लिनु आउनु पऱ्यो नि होइन, बेहुली लिनु आइयो दुईजना, त्यही दुईजना हामी दुईजना केटै आयौँ है।
हजुर हजुर
अनि कथाहरू क्या, अनि हामी बाहिर ठ्याक्कै खाटमा बस्छौँ।
हजुर
अनि त्यो अब धारामा पँधेरो जानु पऱ्यो नि त।
हजुर हजुर।
अनि त्यो मैली चाहिँ रहेछ, त्यो के अरे टोकोमा बोकेर हिँड्छ। अनि मलाई त कस्तो लाज नभएको यो के अरे यो अगाडि अगाडि हिँड्छ त। त्यो भाइले त यो त मैली पो भन्छ के। त्यसको अर्थ मैले के भने
त्यतिखेर दिदीलाई चिन्नु भएको थिएन।
पहिला हेर्दाखेरि राम्रो अनुहार देखेँ, तर अब होची चाहिँ बहिनी, अलिक अलिकति चाहिँ दिदी होइन, अब त्यो अर्थमा त्यसरी मैले सोचेको थिएँ के।
हजुर।
त्यो मैली साली चाहिँ अब त्यो यो बहिनीहरूमा अलिक अलिकति डालिलो
अलिक अलिक
ए ए ए
छ थियो क्या। अनि त्यस्तो हुँदै हुँदै गएर अब त्यसरी बिहे भएको कथाहरू छ है।
ओहो। दिदी केटा माग्न आएको छ भनेर थाहा पाउनु भएको थियो दिदी तपाईँले बजारमा?
थाहा पाइनँ म त, अचम्मै थाहा भएन, घरमा आउँदा मात्रै।
अचम्मै है। भनेपछि त्यसरी बिहा भयो दाजु दिदीको होइन?
अँ
त्यसपछि दाजु रेकुटी हुनुभयो पछि मात्रै
अँ
2 वर्ष पछाडि
2 वर्ष पछाडि।
होइन? देव दाजु, एउटा जीवन कस्तो हो भने हुन त अब अहिले त आधुनिक जमानाले गर्दा संसार ग्लोबलाइजेसन भएको छ होइन? युरोपको एउटा कुनामा र नेपालको एउटा कुनामा बस्नेहरूले पनि राम्ररी एकअर्कालाई बुझ्छन् गर्छन् होइन? त्यो जमाना त्यस्तै थियो। अब भूगोलको हिसाबमा दूरीको हिसाबमा टाढै हुनुहुन्थ्यो, त्यसरी बिहा भयो लिम्बू संस्कृति अनुसार होइन? आज दिदी अनि दाजु दुईजना युकेमा कर्म गरिरहनु भएको छ, आफ्नो छोराछोरीलाई पनि त्यहाँ सेटल गराउनु भएको छ होइन? र धरानको धेरै माया गर्ने एकजना दम्पति तपाईँ दुईजना। दिदी, धरान साह्रै याद आउँछ नि युकेमा?
आउँछ। अब धरानमा अब जे होस् अब आफ्नो अब पहिला त अब पहाड पसियो, तर अब अहिले त धरान बसेपछि होइन, यो पानीले गर्दा केले गर्दा होइन कस्तो भएर अब अहिले जे होस् मेयरले एकदम राम्रो गरेको छ।
हजुर
हर्क साम्पाङ जस्तो मेयर आएकोमा धेरै नै धरानलाई चाहिँ राम्रो लाग्छ मलाई।
हजुर। अर्को कुरा सोध्नु मन परेको चाहिँ दाजुले एउटा फेसबुकमा साह्रै मन छुने स्ट्याटस लेख्नु भएको थियो, 55 झ्याले दरबार हेर्न जानुभएको थियो धनकुटा नि दाजु र दिदी होइन? अनि त्यहाँ जाँदाखेरि त्यो बेला धरानमा आउँदाखेरिको कथा लेख्नु भएको थियो दाजुले।
हाम्रो
तपाईँले थुङ्चे र डोको केही बोक्नु भएको थियो अरे, दाजुले ढाक्रे बोक्नु भएको थियो अरे है?
त्यही हो नि हाम्रो जाने बाटो नै त्यो।
कतिपटक हिँड्नुभयो तपाईँ पल्टन जानुभन्दा अगाडि दिदी?
म 4 पल्ट हिँडेँ।
अगाडि नै है?
4 पल्ट।
तपाईँ यता साँगुबाट आउँदा चाहिँ कुन बाटो आउनुहुन्थ्यो?
साँगुबाट हिँडेको। हामी त आउँदा माथि के अरे बसन्तपुर गुफा हुँदै हिले निस्केर अनि धनकुटा अनि यता तल टेकुनाला झरेर अनि साँगुरी उक्लेर अनि झरेर।
गुफा हुँदै? त्यतिखेरको यो बाटो कस्तो थियो दिदी?
यो त गोरेटोहरू मात्रै थियो होइन, बाटो त त्यति राम्रो थिएन, एकदम ढुङ्गा ढुङ्गा के यहाँ माथि माथि।
हजुर हजुर
अनि त्यति बेला हामी हिँड्दाखेरि चाहिँ यहाँ परको यो गाडी हिँड्ने बाटो चाहिँ फुस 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 खुनेर माटै माटो थियो त्यो।
हजुर। ए
यो उता
धरान धनकोट जाने
भर्खर।
धरान धनकुटा भेजेटारदेखि मुनि
बाटो थियो
हजुर, गाडी गएको थिएन
खुन्दै थियो, त्यहाँदेखि उता चाहिँ थिएन थिएन नि, के को जान्छ बाटोमा।
त्यतिखेर। आज हामी यहाँ गफ गरेको यो ठाउँहरू कस्तो थियो दिदी? आज घुमेर आउनुभयो गोर्खा चौतारी बन्दै गरेको ठाउँहरू?
अब यहाँ सानो गोरेटो थियो अनि यहाँ घारी यहाँबाट तर्थ्यो बाटो।
हजुर।
अब यो पुलहरू त मलाई थाहा छैन। यहाँ सानो एउटा के अरे ऊ थियो, यहाँनिर फर्के थियो एउटा
यहाँ मुनि,
ए हजुर
बाँसको फर्के। अनि मेरो आमा चाहिँ माइती आउनुहुन्थ्यो होइन, 2-3 वर्षमा।
हजुर।
मेरो माउली घर चाहिँ यहीँ ओ भानुचोक त्यो डल्फिनदेखिको तल्लो हो, त्यो देवान किरणको पछि
ए
देवान किराना पसल थियो नि
छैन
हजुर हजुर।
त्यो
हो, त्यो हो मेरो माउली घर। त्यहाँ आउँदा मेरो माउली घरै त्यही हो।
ए पुरानै बासिन्दा पो। हजुर
मेरो बाजे पहिला जमानामा आएर बसेको। अनि मेरो आमाहरू 3 बहिनी, अहिले कान्छी मात्रै हुनुहुन्छ, म माइलीको छोरी। अनि मामाहरू थिएन, अनि त्यहाँदेखि अहिले उतै हुनुहुन्छ छ्यामा पनि।
हजुर
अनि मेरो आमा चाहिँ यहाँ यही खोलामा नुहाइ धुवाइ गरेर अब होइन, अब खानासाना खाएर झरेर यहाँ नुहाइ धुवाइ यसो हात खुट्टा पखाल पुखाल गरेर अनि माइती जानुहुन्थ्यो अरे तल भानुचोकका।
हजुर। त्यस्तो है।
अनि म पछि कति 3 खेप ए 2 खेपको पालामा चाहिँ मैले यो त्यो फुस्रे यहाँदेखि मैले सानो गाडी चढेर भानुचोक गएको।
ओहो है।
त्यति बेला
भनेपछि दिदी चाहिँ अलिकति धरानसँग परिचित, किनभने मामाले धरान।
मामाले अनि बाबा पेन्सिङ थाप्नु आउँदैपछि मेरो बोजू हुनुहुन्थ्यो।
माउली
अनि मलाई चाहिँ यसो बोजू हेर्ने ओर्ने भेटघाट कहिले त बाबाहरूले मलाई 1 महिना 2 महिना यतै पनि राखी छोड्नुहुन्थ्यो। अनि बोजूहरू यसो स्याहारेर बस्थेँ।
हजुर।
अनि पछाडि कसै आउनेसँग म फर्किन्थेँ के।
ए दिदी भारी बोकेर झर्नुहुन्थ्यो कि?
होइन, उहाँबाट त त्यति भारी बोकेर त अब उहाँबाट यसो अब पाहाडको यसो कोसेली के र होइन, के हुन्छ र पाहाडमा होइन। अनि यसो यहाँबाट जाँदा चाहिँ मैले यो बाटोमा चाहिँ एक ठेली धागो र एक चौथे नुन चाहिँ बोकेर म पुर्याउँथेँ।
आमा, तपाईँ पुऱ्याउनुहुन्थ्यो
डोकोमा पुर्याएको मैले, डोकोमा
डोकोमै बोकेर है? भनेपछि त त्यो सङ्घर्षका दिनहरू होइन दिदी?
डोकोमा बोकेरै पुर्याएको।
त्यतिखेर हाम्रो देवदाजु के गर्दै हुनुहुन्थ्यो होला?
खै कोनि नि के गर्दै हुनुहुन्थ्यो नि, उही त होला नि,
अब होइन
तपाईँ चाहिँ धरान भर्ती हुनुभन्दा पहिला धेरै ओहोरदोहर गर्नुभएको थियो।
होइन, त्यति चाहिँ त्यति साह्रो गरिएन। म त्योभन्दा अगाडि दुई खेप हो। एक खेप चाहिँ पहिलोचोटि एकपल्ट भर्ती हुन आइयो, अनि फर्केर गइयो। अनि त्यहाँदेखि यो जब 36 सालमा हाम्रो बिहेको कुरा चल्यो नि, अनि बिहेको कुरा चल्दाखेरि चाहिँ काकाले अब यो बिहे खर्च नुन मट्टितेल के अरे धरानदेखि लानुको लागि चाहिँ एउटा के अरे पूर्णे थापा भन्ने एउटा बाहुन थियो, अनि उसले पठाउने गर्थ्यो।
हजुर
अनि मलाई चाहिँ धरान आउने लहर भन्नाले अब त्यसरी अब अरू यो काका दाईहरूसँग यसो म जान्छु नि भन्दाखेरि नि पक्कै जान्छस् त, सक्छस् त भनेर, अनि सक्छु होला नि 4-5 पाथी त भने क्या।
हजुर। ए
अनि लु हुन्छ लु जा भनेर अनि म आएँ, एकजना दाइ अनि एकजना काकासँग आएँ। अनि हो त्यतिखेर त्यो भनेको 36 साल पुसमा होला, पुसमा हाम्रो माघ बिहे, हाम्रो बिहे माघमा पो पुसमा।
पुसमा होला हाम्रो बिहा माघमा।
भनेपछि तपाईँको बिहाकै जोरजामको लागि आउनुभयो।
अहो त्यसको लागि खर्च त बिहे खर्च
नुन
अनि कपडाहरू किन्नु पऱ्यो भने चाहिँ
कपडा त माथि सङ्क्रान्तिमा किन्थ्यौँ हामी।
त्यहाँ पनि त यही बोकेरै लान्थ्यो नि होइन, यहीँबाटै
सङ्क्रान्ति त्यो पनि उही नि बोकेरै लगेको हो नि त त्यो।
है।
बोकेरै
भनेपछि पहिलोपटक आउनुभयो, कस्तो अनुभव रह्यो दाजु धरान? तपाईँ अब त त्यतिखेर त बिहा गर्ने बेला हुनुभएको रहेछ।
त्यतिखेर जस्तो त्यो कहिले नहिँडेको बाटो नि, जस्तो अब हामी चाहिँ यो कोया खोला जब यतादेखि जाँदा कोया खोला तर्दाखेरि त्यो दुईवटा बाटो छ।
खाम्लालुङबाट कोया खोला झऱ्यो?
एउटा चाहिँ तल गाउँ गाउँ हिँड्ने एउटा बाटो छ, त्यो सर्टकट छ। अनि एउटा चाहिँ पक्का मूल बाटो चाहिँ सङ्क्रान्ति र यो अघि यहाँ उहाँले कुरा गर्नुभयो नि त्यो कर्कोलेबाट त्यो मूल छ, त्यो चाहिँ अलिक घुमारो बाटो छ कि।
हजुर।
अब त्यो सिमरा घाटसम्म त म पहिला सानोदेखि नै, किन मेरो माउली यासोको, अनि ती वारिपारि त्यही सिमराघाट तरी मास्तिर रातमाटे मेरो अब मैली तुम्मा हुनुहुन्थ्यो।
ए
अनि त्यहाँ आउँदा तर त्यो सिमरादेखि यता तल चाहिँ म हिँडेको थिइनँ कि। अनि त्यो आउँदाखेरि त अब खाली, अब त्यही अब साथु सामान के के बोकेर हिँडिन्थ्यो। त्यतिखेर त एकदम लहर लाग्यो मलाई क्या, जति उताको उति जति नौलो नौलो नयाँ बाटो, कुनै त्यति लोरिक पारे यो कुनै के अरे ठाउँ ठाउँ काकाले दाइले सुनाउँदै लान्थ्यो।
नयाँ नयाँ ठाउँ है,
अनि यहाँ आइयो 3 दिनको बिहान ठ्याक्कै भात फुस्रेमा निस्क्यौँ हामी।
यहाँ आइपुग्यो। हजुर।
अनि त्यहाँदेखि के अरे त्यो यो फुस्रेमै त्यो नुन के के किनेर अब सिद्रा चाहिँ फेरि तल पाउँथ्यो।
अहिलेकै ठाउँमा होला है?
अनि त्यतिखेर चाहिँ फेरि गाडी चढ्ने लहर क्या। अनि त्यतिखेर चाहिँ तल भानुचोकसम्मले 1 रुपियाँ लिन्थ्यो है, त्यो सानो यो
ए
यो लाइन लेबरहरू।
कार ट्याक्सी भनौँ न, ट्याक्सी जस्तै अब ट्याक्सी सेक्सी त्यो सानो कारहरू क्या।
ट्याक्सी
त्यतिखेर चाहिँ गाडीको यो बच्चा भनेर भन्थ्यौँ क्या हामीले क्या, गाडीको बच्चा क्या।
है।
अनि 1 रुपियाँमा सुई यहाँ गयो, अनि त्यहाँ सिद्रा अलिकति किन्यो, 1 रुपियाँले फेरि आयो। अनि त्यहाँदेखि त्यसरी त्यो हुँदाखेरि चाहिँ जान्थ्यो। तर जब त्यहाँ बस्यो त्यहाँदेखि भोलिपल्ट बिहान अब भारी बोकेर हिँड्यो नि, सुरु सुरुमा त त्यो 5 पाती नुन र त अब खासै जसो लागेन।
हजुर
तर जब यो उकालो चढ्यो, यो माथि धारा पानी सट्टै निस्किन्जेलसम्म त खासै केही भएन।
हजुर।
त्यहाँदेखि जब ओह्रालो हुँदाखेरि चाहिँ त्यो बारीमा त्यो ब्यालेन्स नमिल्दाखेरि यो घुँडा काम्दो रहेछ क्या।
ओहो
हो त्यतिखेर चाहिँ तल लेउती फेदीसम्म पुग्दाखेरि त म त पक्कै आँसु झऱ्यो।
है।
अनि मैले लु यो 4 महिना जति नुन चाहिँ जाँड साटेर खाउँ भनेको, तर काका र दाइहरू मानेन। यो भारी यो लगाइसकेको त्यसो गर्नु हुँदैन, बरु तिम्रो त्यो चामल के के छ बोकिदिन्छु भनेर उहाँले बोकिदिएर जे होस् 7 दिनको दिन दिउँसो भात खानु पुग्यो, पुर्याइयो।
ओहो, त्यो यात्रा आज सम्झिँदा दाजु
त्यो कथा हो।
अबै त्यो
दिदीहरू 3 दिन होइन दिदी?
होइन, हामी 4 दिन कहिले त आउँदा पनि लाग्थ्यो 4 दिनै कति त ओह्रालो उकालो।
आउँदा चाहिँ 3 दिन है। भनेपछि एउटा त्यस्तो विकट ठाउँ आज गाउँघरभरि गाडीहरू पुगेका छन् होइन?
अहिले त घर घरमै पुगेको छ नि।
हजुर। अब दाजु दिदी यसरी आज आउनु भएको छ, विगत सम्झिनु भयो। मलाई पनि चाहिँ मेरो आमा बुवाहरूले भनेको कुरा साह्रै याद आउने गरी तपाईँले सम्झाइदिनु भयो। देव दाजु, यो उकालो जाँदाखेरि यो बाटोमा कोही उकालो जाँदै गरेको, कोही ओह्रालो आउँदै गरेको, कोही पालाम गाउँदै गरेको, कोही सुसेल्दै गरेको, गीत गाउँदै गरेको भेटिन्थ्यो अरे कि
हो हो हो
भेटिन्थ्यो नि।
है?
हो हो
उकालो जाने चाहिँ गीत गाउँथेन, ओह्रालो आउनेहरू चाहिँ गीत गाउँथे।
ओह्रालो हाहा र हो होइन?
आरा सुशीला खेल्दै गीत गाउँदै टङ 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 झर्ने, उकालो जाने चाहिँ पसिनासँग।
दिदीलाई अलिक धेरै यो बाटोको अनुभव रहेछ क्या दिदी, अलिक धेरै धरान आउनुभएछ।
म 4 खेप आएको। अनि यो अहिले उयो छ नि फुस्रे, त्यो म यसो सम्झिन्छु एउटा दोडा पुरानो घर पनि रहेछ।
हजुर हजुर, त्यतिखेरको पिच थियो दिदी त्यतिखेर?
त्यहाँ त नुनको थियो रोड।
यो रोड थियो, कच्ची रोड थियो होला, धुले रोड,
होइन धुली होइन, पक्की नै त थियो, पिचै थियो, तर नुनको रासाहरू यत्रो यत्रो थियो।
पिचै थियो,
यो वरपर के मसिनो थिएन, यत्रो रोडे मात्रै
ठुलो ठुलो खालको नि।
रोडे।
थियो। हामी त रोडे मात्रै चलाउँथ्यौँ, त्यो त्यस्तो थियो के बाटोहरू राम्रो।
ओहो, अनि बजार लाग्थ्यो?
बजार त के लाग्थ्यो त्यहाँ, अब नुन बेच्नेहरू थियो। बजार चाहिँ भानुचोकमा लाग्थ्यो।
हजुर
भानुचोकमा चाहिँ यता खोइ धनकुटा नयाँ खुकुल छेन्ताङ कताको झर्थ्यो अरे, सुन्तला बेच्ने रास थियो, सुनकौलीको पात बेच्ने रास थियो भानुचोक अगाडि। अहिले गाडीहरू छ नि त्यहाँ त पुरा बजार लाग्थ्यो नि त।
हजुर। ए,
अनि त्यो उता घन्टाघरको छेउमा चाहिँ छाप्रा छुप्री र आँपहरू कटहरको रुखहरू थियो, मलाई याद छ, म पहिल्यैदेखि म यहाँ त्यहाँ राति धन पनि नाच्थ्यो, त्यहाँ धन नाच्थ्यो चौबिसेहरू राति नाच्थ्यो।
छाप्रा छुप्री थिए। ए हजुर, ए हजुर, नजिकै हो नि त 24 त होइन?
राति धन पनि नाच्थ्यो कि हामी माथि हेर्थ्यौँ।
भनेपछि दाजु अब यसरी एउटा चाहिँ भेटघाट भयो दिदीसँग, तपाईँको सङ्घर्ष यो बाटोमा। दाजु लाहुरे हुँदा चाहिँ कहाँ भर्ती सुरुमा गल्ला भिड्नुभयो दाजु?
हाम्रो गाउँमै हो, खम्लालुङमै।
खाम्लालुङमै। त्यस पछाडि तपाईँ घोपाक्याम आउनुभयो, अनि जाँदा
जाँदा गोपा क्याम्प, त्यहाँदेखि त अन्त हङकङ भन्यो, हङकङ पुगेपछि काठमाडौँ होइन सिधै लान्थ्यो नि।
सिधै तपाईँको काठमाडौँ गएर
त्यति बेला क्याम्प थिएन नि काठमाडौँ,
ए
क्याम्प थिएन।
डाइरेक्ट काठमाडौँ थिएन
क्याम्प हुँदैन थियो है? भनेपछि यहाँबाट कहाँबाट लग्यो तपाईँलाई, प्लेनमा लग्यो कि पानी जहाजमा जानुभयो?
हामीलाई
हजुर, पल्टन जाँदा चाहिँ काठमाडौँबाटै।
प्लेन नै हो नि, प्लेनमै हो नि, काठमाडौँ प्लेनमै हो नि।
धेरैजनाहरू चाहिँ अब यहाँबाट चाहिँ कलकत्ता गएर पानी जहाजमा कति
त्यो त
अनि
दिन जानुहुन्थ्यो अरे पहिला है?
पहिला त त्यो मेरो आमाहरू
त्यो त धेरै पहिला यो हाम्रो काका बाबु खालहरू हुनेको चाहिँ।
हजुर है दाजु।
बाबुहरू पहिला
अब दाजु दिदी कुन कुन देश घुम्नुभयो यो अहिलेसम्ममा?
है।
अब
दाजु चाहिँ अलिक धेर
ड्युटीकै रूपमा त अब सुरुमा अब हङकङ थियो होइन हाम्रो।
हजुर
अनि हङकङ यो ब्रुनाई र के अरे युके चाहिँ त्यो एउटा त्यो चाहिँ कस्तो भने ड्युटी भन्दा पनि त्यो चाहिँ एउटा रोटेसन हुन्थ्यो क्या।
हजुर
पहिला अलि धेरै पल्टनहरू हुँदाखेरि चाहिँ अलिक 4 वर्ष 6 वर्ष 7 वर्षमा आउँथ्यो। पछि पल्टन घटेपछि चाहिँ अब एउटा पल्टन अब ब्रुनाईमा 2 वर्ष बस्थ्यो। अनि हङकङ आयो, हङकङ बसेपछि 2 वर्ष त्यहाँ बसेपछि त्यहाँदेखि फेरि किन 2-2 वर्षको हुन्थ्यो नि त युके र के अरे ब्रुनाईको चाहिँ।
हजुर हजुर
अनि युके 2 वर्ष बसेपछि त्यो फर्किन्छ हो। त्यतिखेर जाँदाखेरि त्यो त्यसको लागि त्यो उसको लागि चाहिँ अब हङकङ, ब्रुनाई र युके भयो। अनि त्यहाँदेखि अरू सामान्य अब त्यो यो आर्मी यो सैनिक अभ्यासहरूमा जाँदाखेरि चाहिँ अब अमेरिका गइयो, फकल्यान्ड गइयो, यो न्युजिल्यान्ड, अस्ट्रेलिया, मलेसिया, त्यति नै होला हौ गइयो।
है। भनेपछि विवाह गरेपछि कति पछि दिदीलाई लानुभयो?
पहिला त कस्तो थियो भने अब हरेक 3-3 वर्षमा एउटा छुट्टी आइन्थ्यो होइन।
हजुर
प्रायः जसोले दोस्रो छुट्टीमा चाहिँ फ्यामिली प्रमोसन पाइने चलन थियो।
ए।
तर पछि हाम्रो पालामा चाहिँ के भइदियो भने जब यो रसियाको यो जब त्यो गोर्बाचोभ आएर त्यसले उब्रताले ढल्यो नि यो रसिया, त्यो त्यहाँदेखि चाहिँ आर्मी नै कट डाउन सुरु भयो क्या ब्रिटिस आर्मीमा।
हजुर हजुर।
हो त्यसले गर्दाखेरि हामी त फ्यामिली नपाउनेवालामा थियौँ हामी, किनभने हङकङदेखि अब युके अब जाने बेला भयो।
हजुर हजुर।
अब हङकङ युके अब जानुभन्दा अगाडि चाहिँ त्यही अब हामीले त्यो ठ्याक्कै पाउँदा फ्यामिली पार्टी त 5-6 महिना मात्रै पाउँथ्यो क्या। अनि त्यो भएर हामीले भन्यो अब ल 5-6 महिना मात्रै पाउँछु, अब बरु नल्याउ नदिने भन्ने खालको के अरे त्यतिखेरको अब गोर्खा मेजर कुवाले प्लान गर्यो। तर हामी पछि हामीले 5-6 महिना हामी ल्याउने अनि अब फ्यामिली अब क्वार्टर नै छैन, क्वार्टरमा तम्बु तानेर पनि बस्छौँ भन्ने खाले एउटा एक प्रकारको एउटा आन्दोलन जस्तै, अब खुल्ला आन्दोलन गर्नु त कहाँ पाइन्थ्यो र आर्मीमा होइन।
ए हजुर हजुर।
त्यस्तो गरेर जे होस् दोस्रो छुट्टीमा नि हेर्नु हामी
होइन, तपाईँ गएर अनि म पछाडि पार्सल गएको होइन त?
पछि आयो,
हो,
अनि पछाडि
पछि आयो त्यसो हङकङ आयो।
हङकङ जानुभयो नि दिदी?
हङकङमा चाहिँ नानी छोरी दुईजना लगेर उहाँ चाहिँ पहिला जानुभएको थियो, अनि म चाहिँ पछाडि पार्सल गयौँ।
हजुर हजुर।
पार्सल गएर अनि त्यही हामी त्यस्तै 11 महिना बस्यौँ हङकङ, 11 महिना।
ए अनि त्यस पछाडि
पछाडि अनि हामी पछाडि उहाँहरू आएर युके जानुभयो।
त्यसपछि
युके गएर फर्केर हामी फेरि सेकेन्डचोटि ब्रुनाई बस्यौँ।
ब्रुनाई। दिदी कहिले तपाईँले सुरुमा दाजुलाई देवदाईलाई त्यो जाँड खान आउने एउटा केटो यसरी रिक्वेटे हुन्छ सोच्नु भएको थियो?
म त त्यति बेला देखिनँ को केटा को के, मलाई थाहै भएन। म त बाबाले अब ससुरा र बाबाहरू पहिल्यै चिनेको रहेछ पल्टनमा, सँगै बसेको एउटै पल्टनको। अनि त्यही भएर बाबाले चाहिँ अब बाबुले पनि मेरै छोरी माग्नु आउनेहरू भनेर जाँड दिएको त होइन, अब पहिला चिनेकोले गर्दा लु उहाँहरूलाई खाजा दिया हो भनेर चाहिँ अनि हामीले चाहिँ खाजा दिएको।
ए हजुर है, त्यो जमाना त्यस्तो थियो र त्यसले गर्दा आज दाजु दिदी आधी संसार घुमिसक्नु भएको छ होइन
अब मर्ने बेला पनि भइसक्यो। त्यति बेला त अनुहार हेरेर गर्नु कस्तो उहाँ कस्तो हुनुहुन्थ्यो, म कस्तो थिएँ,
है। अब फेरि लिम्बू संस्कृति अनुसार चाहिँ
त्यो हेर्ने।
कहीँ त्यो माथि लिन कहाँनिर चाहिँ मेरो अनुहार देख्यो अरे
लु त ए लिन आउँदा चाहिँ ए
लिनु गएर ल्याउँदाखेरि।
नभन्नु न हौ, के के भन्नुहुन्छ छ्या।
कहाँ देख्नुभयो दिदी भन्नु त? अब दाजुले पोल खोल्नुभयो, यसो लुकेर हेर्नुभयो दिदी?
होइन, के लुकेर त अब होइन, हाम्रो त्यही 40-42 जना जति लकन्दी।
अब थुप्रै लोकन्दी कतिजना आउनुहुन्थ्यो लोकन्दी?
अनि उहाँको गाउँमा पुग्ने बेलामा त्यही टाढा एउटा देउराली भन्ने छ कि, त्यहाँदेखि त उहाँहरूको गाउँ आइहाल्यो नि झरेपछि त्यति बेला।
हजुर, फोटो समेत देख्नु भएको थिएन नि तपाईँले?
अनि त्यति बेला पो अनि त्यो बेहुला भनेर पनि कसरी चिन्ने र, त्यो हाम्रो चाहिँ अब अलिक बाहुनको उ गर्थ्यो कि टिका लाग्ने फुलमाला बेहुलालाई लगाइदिने होइन।
ओहो हजुर।
तर त्यो माला चाहिँ कसले लगाइदियो मलाई पनि थाहा छैन। अनि यसो मलाई पनि ऊ साथीहरूले अब यसो बेहुलीलाई यसो उहरू पोथङहरू बनाउँदा भयो, अगाडि पर्नु भएको देखेँ बेहुला यही रहेछ भनेर। त्यस्तो थियो हौ उहिलेको जमाना त के हो के हो नि,
कस्तो हो कस्तो जाँदै हुनुहुन्छ है। यसो भन्दा अहिले यो हामीलाई हेरिरहने कति नयाँ जेनेरेसनले पत्याउनुहुन्न।
त्यस्तो थियो। पत्याउँदैन होला नि, पत्याउनु त र
दाजुले चाहिँ जस हिम्मत गरेर अनुहार जुदाउनु भएको रहेछ, हेर्नु भएको रहेछ।
खोइ जुदायो जुदाएन।
होइन वास्तवमा मैले अघि भने नि, मैले नि पक्का त्यो आँखा गाडेरै अब नाक कस्तो छ के छ त्यस्तो थिएन। अघि मैले भनिनँ अब त्यो अलिक त्यो अर्को अलिक ठुली चाहिँ अब
नाक त कस्तो र पडक्कै भएको छ।
बेहुली होला भनेको।
दिदी होला जस्तो लागेको थियो, तर वास्तवमा अलिक सानो चाहिँ दिदी रहेछ होइन।
हजुर भरे त है त्यस्तो
होइन त्यो पक्का अनुहारै मैले अघि भने त्यतिखेर जमानामा साँच्चै एकदम शर्माउनु पर्थ्यो कि जस्तो बाबु बाजे
त्यस्तो थियो उहिले। अब भाइ के गर्नु
हो हो।
काकाको छेउमा धान नाच्ने राम्रो चलाउने थिएन,
बोल्ने,
हजुर
बोल्ने उनी त्यति साह्रो इज्जत हुन्थ्यो होइन।
हजुर
त्यसले गर्दाखेरि अब
अब हामीलाई त अनि बिहा गरेर त अब बोल्नु नसकिने
हजुर। आज त्यसरी एउटा सम्बन्ध सुरु भएको दाजु दिदीको जीवन हाँसी खुसी बितिरहेछ।
एकदम अहिलेसम्म चाहिँ
अहिलेसम्म।
तर जो चाहिँ धेरै चाहिँ प्रेम बन्धनमा बाँध्छन् तिनीहरू छिटो छुट्छन् होइन?
छिटो हो।
के भएर त्यस्तो भएको होला भन्ने लाग्छ दिदी तपाईँलाई चाहिँ?
अब अहिलेको समय त त्यस्तै होला नि, अब हाम्रो पनि छोराछोरीहरू जम्मै प्रेममै पऱ्यो होइन।
हजुर
मैले ठुलो छोरी मात्रै अब मेरै उमेरमा 17 वर्षमा यहीँ धरानमा बिहा गरेर दिएँ।
हजुर,
अनि अब अरू छोरीहरू उतै लगेर गएपछि पढेँ, अनि आफै लभ गरेँ होइन, आफै गयो, आफै नै गयो, छोराले पनि आफै ल्यायो।
आफै गए, हजुर,
अनि त्यसमा अब मैले पनि धेरै रोकथुन गर्नु पनि मिल्दैन पनि, अहिलेको समय अनुसारको माग चाहिँ भनेर हामी पनि खुसी नै छौँ।
मिलेन। त्यो जमानाको आमा बुवा आधुनिक जमानासँग पनि कम्पेयर गर्नुहुन्छ, कम्पिटिसन गर्नुहुन्छ होइन। अब जस दिदी र दाजुको यो रमाइलो गफगाफ होइन, त्यो त्यतिखेरको सम्झना। दिदी अनि एउटा सोध्नु मन पऱ्यो फेरि मलाई, हङकङमा जानुभयो पल्टन, अब दाजु छुट्टी आउँदा त कहिले पनि आर्मी ड्रेसमा त देख्नु भएको थिएन।
लौ भन्नु सोध्नुहोस् न। थिएन।
गाउँघरमा त अब हाम्रोमा त त्यस्तो लुगा लाउन तिलिङ्गा भन्थ्यो के भन्थ्यो होइन। कस्तो महसुस भयो तपाईँको श्रीमान चाहिँ त्यो परेड खेलिरहेको अथवा पल्टनी ड्रेसमा देख्दाखेरि?
अब त्यो त अब लौरे भने लौरे यस्तै हुँदो रहेछ भन्ने त भयो। अब पल्टनमा अब जाँदा पनि उहाँहरू अब हामीलाई एयरपोर्टमा लिनु आउँछ नि त, हामी पार्सल जाँदा त्यति बेला पनि हामीलाई बोलाउनु, आफ्नो श्रीमान भनेर बोलाउनु यति गाह्रो हुन्थ्यो कि त्यो बेलाको समय।
हजुर है,
मैले दुईवटा छोरी लगेर गएको
त्यतिखेर पनि
त्यतिखेर पनि त्यस्तो हुन्थ्यो भनेपछि अब
दाजुलाई पनि अप्ठ्यारो
होइन हो, होइन अप्ठ्यारै महसुस हुन्छ।
उहाँले पनि त अप्ठ्यारो होला नि त।
अहिलेको जस्तो त्यो हाई भनेर यसो हग गर्ने, अब त्यो बोल्ने, अब अहिले त अब के अरे पहिला हामी बोलाउनु त जो जेठी जेठा अथवा जेठी छोरीको लिएर नाम लिन्छ नि, जो अब मेरो जेठी छोरीको अब नाम कमला होइन, अब उसले कमलाको बाप हुन्छ, म कमलाको आमा भन्छु, त्यस्तो त्यस्तो पहिला अहिले जस्तो ओइ फल्ने ओइ फल्ना भने बोल्ने चलनै थिएन।
को नामबाट? हजुर हजुर, थिएन।
अनि ठ्याक्कै आउँदा आयो नि, अब आयो पनि त्यो अह लु आइपुग्यो भने त्यो बोल्नु त्यो अप्ठ्यारो लाग्ने क्या।
हजुर
तर छोराछोरी हुँदाखेरि चाहिँ साइनो गाँसे चाहिँ छोराछोरी हुन्छन् है।
हजुर,
तर फेरि छोराछोरीका 2-3 वर्ष छोडेको न उसले चिन्छ न हामीसँग बोल्छ होइन।
है बडो समस्या है।
समस्या क्या
ओहो, एउटा लाहुरेको जीवन।
त्यस्तो हुन्छ नि अहिले त जीवन त्यस्तै हो नि।
हो हो।
हिजो अस्ति यहाँ तपाईँहरू गफ गर्दै हुन्थ्यो कता त के अरे उता फ्यामिली नै साट्यो अरे, त्यो पनि कथा सुन्दै थिएँ मैले।
त्यो हाम्रो दत्तात्रेयको कथा।
अब त्यो एउटा चाहिँ कस्तो पनि हो भने त्यो बेलाको चाहिँ एउटा जुन खालको चाहिँ एउटा सम्मान गर्ने हुन्छ नि होइन, अब जस्तो सम्मान भन्दा पनि एउटा संस्कारै त्यस्तो थियो नि त होइन र।
त्यति साह्रो त पहिला त्यस्तै
अब त्यो रहनसहन यता हाम्रो गाउँघरको त्यो पनि लिम्बू समुदायको रहनसहनसँग पल्टन जाँदाखेरि त अब साह्रै अप्ठ्यारो नै भयो होला नि दिदी।
अप्ठ्यारै, अब अप्ठ्यारै अलिक भयो। अब एक्लै जाँदा नानीहरूसँग होइन अलिक गाह्रै नै हुन्छ नि, गाह्रै भयो।
हजुर है। अब नानीहरूलाई त्यहाँको संस्कार, त्यहाँको भाषा त्यहाँ पढाउनु पर्यो।
त्यो त अब नानीहरूलाई त अब यसो स्कुल चाहिँ त्यो हाम्रो हङकङ जाँदा त एउटा मात्रै गयो स्कुल, अनि एउटा त सानै थियो माइली चाहिँ त, ठुलो चाहिँ अब त्यो 11 महिना बसेको, 1-2 दिन अब त्यो 8, 9, 10 महिना स्कुल गयो, अब फर्किहाल्यो।
हजुर हजुर
अनि बुर्नै जाँदा चाहिँ दुईजना स्कुल जान्थ्यो, अनि त्यहाँदेखि
जेठी लग्यौँ न
हजुर,
जेठी लग्यौँ न यतै राख्यौँ माइली र कान्छी। अनि पछि उहाँबाट आएर मात्रै जन्मिएको छोरा, पेन्सिङ आएर छोरा चाहिँ अहिले यहाँ आएर।
ए हजुर। अब यस्तो एउटा हिजोको त्यो दिनहरू सम्झँदै अन्ततगत धरानमा आफ्नो सङ्घर्ष गरेको ठाउँ, हिजो पहाडबाट आउँदाखेरि एउटा बजार ठाउँ होइन, यही ठाउँको मेयर हर्क साम्पाङ दिदी, उहाँकै अभियानमा दाजु मात्रै नै दिदी पनि खतरा गरी जोडिनु भएको रहेछ। कस्तो लाग्छ मेयर साहबको यो कामहरू दिदी?
म पनि मलाई एकदम खुसी लाग्छ मेयरको अब कामहरू देखेर होइन, ऊ कति खटिन्छ दिनरात है, कस्तो साह्रो गरी होइन, राम्रो लाग्छ मलाई त, धेरै राम्रो हुनुहुन्छ, खटिनुहुन्छ,
है?
त्यो एउटा कुरो अब तपाईँहरू मिडियाकर्मीहरू होइन, त्यो जुन कोकाको पानी झऱ्यो नि,
यङ पनि हुनुहुन्छ होइन।
हजुर
झरेको दिन मेयर के अरे रोयो नि, हामी हेऱ्यो दुवैजना रोएको हामी।
हजुर, ओहो है,
हामी जहिले हेर्छौँ नि त, जहिले हेर्छौँ तपाईँहरूको, अब जहिले हेर्छौँ। म त कामबाट आएपछि अब उहाँ त काम गर्नुहुन्न, आएपछि अनि कमला बाबा त्यो लगाइहाल्नु त हेरिहालौँ भन्छु कि।
ए
अब अहिले त संसार देखिन्छ होइन युट्युबले अब गर्दाखेरि, अनि त्यसलाई
हजुर हजुर। भनेपछि मेयरको अभियानले यो दम्पतिलाई साह्रै छोएको छ है।
एकदम
हो गाह्रै।
अब त्यही हिसाबमा मितेरी पुल, खानेपानी अनि अब लाउरेहरूको अर्को गोर्खा चौतारी नि बन्दैछ दिदी, कस्तो लाग्यो तपाईँलाई चाहिँ आज?
त्यो गोर्खा चौतारी राम्रो एकदम। अब गोर्खाहरूको जम्मैको होइन, ब्रिटिसको अनि सिङ्गापुरको, इन्डियाको कस्तो राम्रो भयो त।
हजुर, होइन,
एकदम मलाई एकदम राम्रो लाग्यो।
र अब देवदाजु अन्तिम अन्तिममा आज तपाईँ दम्पति दुईजनाको यति राम्रो कुराकानी गर्न पाइयो होइन। अब यो श्रम संस्कृति पार्कमा दिदीलाई पनि लिएर आउनु भएछ। देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शकहरूलाई आज देव हुक्पा छुङबाङ दम्पतिको तर्फबाट के सन्देश प्रवाह गर्नुहुन्छ दाजु?
सर्वप्रथम एमटिभी अनलाइन ले तपाईँले हामीलाई एउटा आफ्नो कुराहरू, हाम्रो विगतको कुराहरू पनि राख्ने मौका दिनुभयो र यसको लागि हामी दम्पतिबाट धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र अन्तमा यो एमटिभी अनलाइन मिडिया हेरेर पछि सम्पूर्ण दर्शकहरू, हामीले चिन्ने साथीभाइहरूलाई हाम्रो तर्फबाट शुभकामना टक्राउँदै, अब म चाहिँ एउटा श्रीमती पनि यो जति नै यो पैसा उठाउने आदि इत्यादि मैले यो अभियान चलाउँछु नि, म हरेक उसमा श्रीमती सधैँ मलाई साथ दिइरहन्छ, यस्तो गर्नु उस्तो गर्नु। त्यसरी अब हामीले अहिलेसम्ममा हर्क साम्पाङ सहयोग अभियान समितिबाट दुई तिनवटा संरचना निर्माण गरेर हामीले जिम्मा दियौँ। अब अहिले यो गोर्खा चौतारी चाहिँ यो हर्क साम्पाङ सहयोग अभियान समिति युकेसँग सम्बन्ध छैन, यो चाहिँ एउटा छुट्टै हामी ब्रिटिस, इन्डिया र सिङ्गापुर प्रहरी बलको एउटा तिनवटा संस्थाको संयुक्त लगानीमा हामीले यो एउटा के भन्छ एउटा ऐतिहासिक एउटा यो गर्दैछौँ।
हजुर
हो, यसको चाहिँ अब यो मङ्सिर 30 अन्तिम हो दान दिने कार्यक्रम के अरे र यो 30 तारिकसम्ममा जो जो आउनु भएको छैन तपाईँहरूको दम्पतिको नाम राख्ने यो अन्तिम समय हो।
हजुर,
भर्सक तपाईँहरू आइदिनुहोस्, यो एउटा इतिहास हो भन्दै फेरि पनि एमटिभी अनलाइनलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दिदी के भन्नुहुन्छ?
अब मलाई त के भन्नु,
भन न जे भन्नु।
अब खै म त के भन्नु र, अब सबैले हेरिराखेको हाम्रो इष्टमित्र अब साथीभाइले होइन हेरेकोमा अब जे पनि के अरे धेरै धेरै धन्यवाद, हेरिदिनुहोस् भन्छु म।
अब सबैले हेरिरहनु भएको होला होइन? हस् हस्, धन्यवाद दाजु दिदीलाई है त।
ल ल, हस्, धन्यवाद।
हस्।